आइपुगेको छौँ होइन फ्रेन्ड्स। म चाहिँ यहाँनिर बालिकालाई पर्खिरहेको छु होइन। बालिका चाहिँ परबाट आउँदैछ, म देखाउने छु ल। ओ परबाट आउँदैछ दुधवाली। हेर्नुहोस् फ्रेन्ड्स, हाम्रो दुधवाली। औ दुधवाली बहिनी, यहाँ दुध चाहियो अरे छिटो। यहाँनिर पनि छ दुधवाला। ऊ दिँदैछ यहाँनिर पनि। यहाँ हाम्रो दाजुले चाहिँ नयाँ गाडी ल्याउनु भएछ होइन। नयाँ गाडी चाहिँ
नयाँ गाडी दिएको, बधाई दिएको छ मेरो बहिनीले।
दाजुलाई धेरै धेरै कङ्ग्रेचुलेसन्स।
Thank you बहिनी।
नयाँ गाडी ल्याउनु भएको रहेछ हो। ल, यहाँ वास गर्नु हुँदैछ।
हुँदैछ है।
टप मोडलमा ल्याउनु भएको रहेछ। अहिलेको टप मोडल म तपाईँहरूलाई देखाइदिन्छु यहाँ कस्तो रहेछ भन्दाखेरि चाहिँ मलाई पनि मन पर्यो। मलाई पनि इच्छा पो जागेर आयो त फेरि यहाँ दाजु। यहाँ क्रमहरू पनि यसको अलग अलग रहेछ होइन, मेरो गाडीको जस्तो चाहिँ छैन रहेछ। हेर्नु सक्नुहुन्छ है, टप मोडलको चाहिँ अहिले यस्तो आएको रहेछ क्रमहरू पनि। तपाईँको गाडीको एडभर्टाइजमेन्ट पुरै दिएको छ है। अन्त यहाँ हाम्रो दुधवालीले चाहिँ फेरि औ गाडी आयो। मलाई चाहिँ ज्वरो सर्दी मार्कीले साह्रो पऱ्यो है, यो वेदर चेन्ज हुँदाखेरि चाहिँ पुरै साह्रो पर्छ नि त। अलिक ठिक भइरहेको छु फ्रेन्ड्स म चाहिँ अहिले है। हाम्रो दुधवालीले मलाई खानेपिना खुवाएर खुवाएर तातो तातो खुवाएर खुवाएर जाति बनायो। र अस्ति दुधवाली नि बिमार भएको थियो, दुधवालीलाई भने दबाई खुवाएर के हुने हो?
Thank you भन्नु न मलाई।
तिमी चाहिँ मलाई भन्दैनौ? तिमीलाई कसले जाति बनाएको? फर्स्ट तिमीले मलाई सारेको हो नि त।
होइन हौ।
के हो?
कोही मान्छे
दाजुको यहाँनिर नयाँ गाडी।
नयाँ मोडल।
लु छिटो गरेर आऊ है ल। चेनहरू खोल्नु नि अन्त।
कोही दुधवाला पायो भने के हो, फाल्टु दुध छ भने मागिहाल्छु कि।
जाऊ जाऊ जाऊ, छिटो जाऊ।
आज त कम्ती कम्ती नै दिएर आउँछु छैन।
ल हो, छिटो जाऊ, ढिलो भइसक्यो। मर्निङको दृश्य चाहिँ यस्तो छ फ्रेन्ड्स, एघार मिलको है। बहिनीहरूले बाइक मजाले कुदाएर गयो अहिले भर्खर। ऊ दुधवाले लिटर र उयो लिएर गयो। Bye bye. पछि माथि जानुपर्छ अब यहाँदेखि उकालो ड्रुक हार्डवेयरपट्टि।
सो फ्रेन्ड्स, हामी चाहिँ ड्युटी सकेर पनि अब चाहिँ हामी घरतर्फ फर्केको जाँदैछौँ हामी चाहिँ होइन फ्रेन्ड्स। एकदम हामी चाहिँ ब्रेकफास्ट पनि नगरी हतार हतार कुदेको आज चाहिँ हामी है दिदी। किनकि आज चाहिँ सन्डे हो, सो सन्डे चाहिँ जानुपर्ने हुन्छ चर्च होइन फ्रेन्ड्स। अनि गएर स्पिड खानासाना पकाएर खाएर कुद्छौँ है हामी चाहिँ होइन। अनि हामीले चाहिँ केही नखाएको अनि बिमारीलाई पनि केही पनि नखाइकन हामी चाहिँ कुद्यो आज होइन। तपाईँलाई चाहिँ कस्तो लाग्दैछ?
राम्रै लाग्दैछ। खाजा नखाइकन हिँड्दा राम्रो लाग्दैछ फ्रेन्ड्स, भोक लागिरहेछ, कफ सिरप खाँदै हिँड्दैछु हो। यहाँ पुरा पेन भइरहेको छ नि त, त्यही भएर चाहिँ।
खै त अलिकति नजर पनि देखाइदिनु पऱ्यो है।
सुबह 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 भन्दा पनि कति बजे भन्दाखेरि चाहिँ नि फ्रेन्ड्स, तपाईँको ठ्याक्कै अहिले 9 बजेको हो। थोडा ऊपर आकाश की तरफ ले जाओ न, इतना खूबसूरत आकाश हो रखा है। सन्डे रमाइलो।
यस्तो ब्युटिफुल वादियों के नीचे चाहिँ हामी बस्छ है। वाउ।
चाहिँ हामी यस्तै यस्तै हुँदै घर पुग्नु आँटेको छौँ होइन फ्रेन्ड्स। अनि यहाँ चाहिँ ऊ जानु सक्दिनँ कि क्या हो भन्नुहुँदैछ चर्च है, एकदमै बिसन्चो भएर भर्खरै अलिकति है ठिक हुनुभएको नि त।
ड्युटी त गर्नै पर्छ होइन फ्रेन्ड्स।
ड्युटी त गर्नुपर्छ,
मेरो हेनरी भाइले गाडी सिक्दै सिक्दैन, बिमार हुँदा पनि जानै पर्छ।
सिक्छु होला है, खै सिक्छु होला भनेको
सिक्छु भन्दा भन्दा 26 लागिसक्यो, अब तेर्सेर सिक्छ कि।
के हो what mean तेर्सेर होइन, बेसी बोल्नु सिक्ने अलिक। सो होइन फ्रेन्ड्स, सिक्छु होइन, मेरो पनि छ होला नि त समय, राइट टाइम आएपछि। अनि म चाहिँ अब फर्स्टमा चाहिँ अब यहीँ यो बसन्तीमा नसिकेर अरूमा सिक्ने प्लानिङ छ नि त। अब के हुन्छ होइन, बसन्ती ठोक्यो भने डर लाग्छ होइन मलाई चाहिँ। दिदीले चाहिँ घरिघरि मलाई स्टियरिङ पक्राउँछ हो, मलाई चाहिँ डर लाग्छ। अनि अब के छ
बसन्ती पनि दिएकै हो फ्रेन्ड्स मैले के बसन्तीको कुन गति लिएर आएको थिएँ अब भन्नु सक्दिनँ होइन। गुरु पनि त्यस्तै, चेला पनि त्यस्तै हो।
होइन है त्यो भन्दैछु म,
अब कसले हो मैले हो र अन्त
त्यो चाहिँ अब पछाडिको ओभरटेक गरेर आएको होइन फ्रेन्ड्स, होइन ओभरटेक गरेर आउनुभयो उहाँ चाहिँ, अनि उहाँले फेरि पैसा पनि तिर्नु पर्यो है।
गुरु चेलाको गल्ती हो त्यो।
अनि त्यहाँदेखि चाहिँ मेरो त कन्फिडेन्ट घटेर कहाँ पुग्यो भन्नु अब होइन। त्यसै कारण चाहिँ मैले चाहिँ अहिले सिकेको छुइनँ है, तर म सिक्ने चाहिँ छु। अनि यो चाहिँ छ मेरो बाचा भन्नुभएको छ।
यो बाजा कहिले पुरा हुने र म
अनि म चाहिँ यहाँ ड्राइभिङ सिटमा हुनेछु, अनि दिदी चाहिँ यहाँ मेरो प्लेसमा यसरी भ्लगिङ गर्दै गर्नुहुन्छ होइन। चाँडै आउनेछ यो दिनहरू पनि।
आज भनेको छ हो, कहिले आउने रहेछ म पनि हेर्छु।
बाचा चाहिँ पुरा हुनेछ होइन। प्रे गरिदिनुहोस् है मेरो लागि। प्रे गऱ्यो भने त बल ताकत बुद्धि सबै आउँछ होइन फ्रेन्ड्स। सो
इच्छा हो सबैभन्दा ठुलो इच्छा, मनहरू होइन, निड हुन्छ, निड त्यो पनि हो एउटा होइन।
इच्छा मन दम सबै छ,
अन्त कन्फिडेन्ट हुनु पर्यो होइन।
सबै छ, त्यो सबै छ। बस टाइमिङको उयो पुगेको छैन,
मैले त फ्रेन्ड्स 10-15 दिनमा नै सिकेको गाडी चलाउन,
टाइमिङको उयो भइरहेछ।
पत्याउँदैन होला तर होइन, तर मैले चाहिँ त्यतिमा चाहिँ सिकेको है, 10-15 दिनभित्र चाहिँ सिकेँ।
र मलाई चाहिँ एक महिना लाग्छ होला होइन। अब सिक्नुमा न एकदम कन्फिडेन्टली फिल्डमा निस्किनु भनेको नि, के यस्तो भन्नु चाहिँ
स्ट्रिङको तिमीलाई केही नलेज छैन, तिमी कसरी एक महिना फिल्डमा निक्लिन्छु भन्दा तिमीलाई 2-3 महिना त स्ट्रिङ चलाउनै लाग्छ, बुझ्यौ?
त्यही त भनेको त। अब हेरौँ न, देखौँ न अब के हुँदो रहेछ होइन। चलाउनु थालेपछि चाहिँ गिन्ती गर्नुपर्छ कति दिन लाग्छ है, तर केही छैन,
तिमीले कहाँ एकैचोटि सिटै दिन्छ अगाडिको, पहिला तिमीले यो स्ट्रिङ सिक्नु पर्यो नि।
होस् न जेसुकै, तर पनि अब सिक्न थालेपछि त अब बेसिकदेखि सिक्छ नि त, सिक्नु त
तर म भन्दैछु त, इच्छा हुनु पर्यो, निड हुनु पर्यो होइन।
सबै इच्छा छ, निड छ, टु मच निड हो होइन फ्रेन्ड्स। अनि मैले
तिमी भन्दा बेसी मलाई निड छ तिमीले सिक्नुको चाहिँ के, तर अब के गर्नु त, अब
त्यही भनेर त अन्त त्यही भनेको हो, सिक्छु होला नि त बिमारी अवस्थामा होइन।
कतिपल्ट
साह्रै माया लाग्छ मलाई पनि हाम्रो डायमन्ड दिदीको चाहिँ होइन, यस्तो हुन्छ हो। अन्त के गर्नु, यस्तो छ आवश्यकता भन्नु,
आज म जाँदिनँ, गाडी चाहिँ जाउँ न भनेर भन्छु कि फ्रेन्ड्स,
आवश्यक के हो एउटा के डायलग हुन्छ, आवश्यकता नै कुन के को जननी हो भन्छ नि, त्यस्तै। अनि खाँचो छ है, मैले सिक्नै पर्ने हो र कहिले हो, अनि मलाई सिकाउँछु भन्छ नि कति होइन।
म सिकाउँछु भन्दा पनि मान्दैन हो।
अन्त म
म सिकाउँछु, पहिला हाम्रो एरियातिर सिकाउँछु, स्ट्रिङ ब्यालेन्स गराउँछु भन्छु कि मान्दैन, पिर्छ भनेर।
त्यही चाहिँ डर छ नि त अब
अब गुरुले त अलिअलि त कुटे खानु पऱ्यो नि गुरुबाट।
गुरुकोबाट पिटाइ खान्छ भनेर चाहिँ डर छ है। सो केही छैन, अब सिक्छु होला,
मेरो गुरुले त मलाई सिकाउँदैन, चाम मार्थ्यो घरिघरि गर्थ्यो, तर बिचरा गुरुले 10-15 दिनभित्र चाहिँ मलाई पर्फेक्ट भन्दा पनि अब पर्फेक्ट चाहिँ होइन, 10-15 दिनमा सबै कुरो थाहा भयो होइन।
सिकाइदिनु भयो।
त्यहाँदेखि चाहिँ आफै गाडी लिएर यताउति त्यतात्यति एक्लै जानु थालेँ, मान्छेहरूको छक्क पऱ्यो।
तर मैले सपोर्ट पुरा गरेँ हेन्डी भाइको रूपमा चाहिँ, तर फ्रेन्ड्स हो कि होइन भन्नु नि यहाँनिर।
अर्को पनि छ सपोर्ट गर्ने,
र मैले चाहिँ पुरा लाइफ लङ चाहिँ सपोर्ट गरेको हेन्डी भाइ भएर होइन। साइड हेर्नुदेखि म चाहिँ अब सिनियर हेन्डी भाइ हो होइन, म जतिको हेन्डी भाइ चाहिँ छैन होला होइन। साइड हेर्नुदेखि लिएर होइन, कहाँनिर ढुङ्गा हाल्नु पऱ्यो फर्स्ट मलाई थाहा भइहाल्छ हौ। अनि
अर्को पनि छ त हिँड्ने भाइ डाँडा गाउँको
तर अब ऊ चाहिँ एक दुई दिनको हो नि त, म चाहिँ अब लाइफ लङ मैले हेन्डी भाइ दिएँ होइन।
भए पनि त अब यस्तो नि त, भर्खर भर्खर सिक्ने मान्छेसँग हिँड्नुको लागि त आँट चाहिन्छ नि त।
अनि मलाई धेरैजनाले सोधेको होइन फ्रेन्ड्स, अन्त तपाईँ साइडमा बस्नुहुन्छ, त्यो जतिको आर्ट त झन् ड्राइभिङ गर्नुभन्दा साइडमा बस्नुको आर्ट चाहिँ यस्तो हो भन्नु।
जिन्दगी जोखिममा। Yes, I proud of you.
अनि मैले साथी है कहाँनिर ढुङ्गा
यस, म एप्रिसिएट गर्दैछु त, मैले भन्दैछु तिमी मात्रै छैन टाढा गएको छ भन्दैछु त अन्त। ऊ पनि त गएको छ मसँग।
अनि चाहिँ मैले
फोन गर्छु मैले होइन, लु आऊ भन्थ्यो हो, लु रेडी भएर रोडमा निक्लिरहेको हुन्थ्यो, डर भर भने छैन।
फ्रेन्ड्स, हामी चाहिँ घर आइपुग्यो होइन, फटाफट चाहिँ चाहिँ फेरि होइन लुगा नपरेको। यहाँ चाहिँ लन्च हेर्नुहोस् कस्तो लाग्यो तपाईँलाई। यो चाहिँ अब पाकिसक्नु आँट्यो है। अनि यहाँ चाहिँ दालहरू राइसहरू रेडी भइसकेको छ होइन। अनि यहाँ तल चाहिँ हाम्रो दिदीले चाहिँ के गर्नुहुँदैछ हेर्नुहोस्, हाम्रो बच्चाहरूको लागि चाहिँ खाना बनाउनु हुँदैछ। हाम्रो बच्चाहरूको लागि चाहिँ यहाँनिर खाना बनाउँदैछ, यिनीहरूको पनि त्यहाँनिर पाक्दैछ मिट। अनि हाम्रो पम्किन चाहिँ हेर्नुहोस् पाक्यो दिदी?
आफू भन्दा पनि बेसी यिनीहरूको माया लाग्छ होइन, आफू भोकै बसेर चाहिँ यिनीहरूको खाना पकाइदिँदैछु हो। हाम्रो चाहिँ खाना पाक्यो पाकेन?
पाक्न आँट्यो अब।
यिनीहरू तर यस्तो भएर छोडिदिउँ भन्नु कि यसले।
एकदम हेल्दी खाना पाक्दैछ यिनीहरूको, पर्खिरहेको छ बच्चुन्टीहरूले। ल हाम्रो पाक्न आँट्यो, ओके फटाफट खाएर जानुपर्छ। हाम्रो चाहिँ खानाहरू रेडी भइसकेको छ, अब खाएर चाहिँ एकदमै चर्च जानुपर्ने हुन्छ। सो अब चाहिँ हामी लन्च गऱ्यो है त, ओके रेडी टु it. यो हेर्नुहोस् फ्रेन्ड्स, आफ्टर चर्च चाहिँ फेरि पनि हाम्रो काम चाहिँ यस्तो भइरहेछ है। बसन्तीलाई एकदम धोइधाइ पार्नुपर्ने हुन्छ है, कहिलेदेखि एकदम मैला मैला थियो नि त। सो आज चाहिँ एकदमै साफ सफाइ गर्ने है। अनि उहाँ दिदीले चाहिँ टायरलाई एकदम धुनुहुँदैछ। सो अब यो म्याटहरू चाहिँ धोएर सुकाउनु पर्ने छ, बेला पनि आइरहेको छ हामीसँग।